बागमती प्रदेशभित्रको सुरक्षा चुनौतीलाई सामना गर्न तथा नागरिकको सुरक्षाको मागलाई सम्बोधन गर्न बागमती प्रदेश सरकारले नेपाल प्रहरीको सेवा तथा पहुँचलाई प्रदेशभरि विस्तार गर्ने योजना अनुरूप नेपाल प्रदेश प्रहरीले हालसम्म करिब 3 अरब 60 करोड बराबरको रकम प्रहरी कार्यालयको भवनहरूको भौतिक निर्माण र सबलीकरणमा विनियोजन गरी कार्यान्वयन गरेको छ। जस अन्तर्गत आज एउटा पूर्वाधार निर्माण जिल्ला प्रहरी ट्राफिक कार्यालय रामेछापको भवन समावेश भएको छ। बागमती प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयको आर्थिक सहयोगमा निर्माण गरिएको यस ट्राफिक प्रहरी कार्यालयको कुल लागत 4 करोड 6 लाख रहेकोमा यो भेरिएसन पछिको 3 करोड 8 लाख अघि हाम्रो प्राविधिक ज्यूले पनि यसको बारेमा भनिसक्नु भएको छ। यस भवन कार्य निर्माण कार्यलाई समयमै सम्पन्न गर्नुहुने भएकोमा बागमती प्रदेश प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछाप र निर्माण व्यवसायी श्री ब्रह्मायनी विरूपाक्ष बिजी जेबी मन्थली 1 रामेछापलाई समेत विशेष धन्यवाद दिन चाहन्छु। देशको शान्ति र सुरक्षाको मेरुदण्ड हाम्रो प्रहरी सङ्गठन हो। जनताको जीवन, सम्पत्ति र स्वतन्त्रताको रक्षा गर्न नेपाल प्रहरीको पवित्र दायित्व पनि रहेको छ र आज यो उद्घाटन भएको यो आधुनिक ट्राफिक भवनले यस जिम्मेवारीलाई अझ मजबुत, व्यवस्थित र प्रभावकारी रूपमा पुरा गर्न सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। सामान्य तथा विशेष परिस्थितिमा समेत ट्राफिक प्रहरीले सवारी व्यवस्थापन गरी विद्यमान ऐन नियमको पालना गराउनुको साथै सवारी नियम उल्लङ्घन गर्नेलाई जरिवाना गराउने, सडक दुर्घटनाको प्रभावकारी अनुसन्धान, घाइतेको उद्धार गरी पीडितलाई न्यायमा सहजीकरण गर्ने गर्दछ। यस्तै हराएका सवारी साधन तथा माल सामानहरूको खोजी गर्नुको साथै ट्राफिक जनचेतनाको अभिवृद्धि सहितको ट्राफिक व्यवस्थापन सम्बन्धी सूचना प्रवाह गर्नुको साथै यात्रुको सुरक्षित एवं मर्यादित यात्रा गर्न पाउने अधिकार सुनिश्चित तथा सडक सभ्यता कायम गरी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका जुन खेलेर आइरहेको छ त्यसका लागि पनि म प्रशंसा गर्न चाहन्छु।